भारतको दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले बहुमत ल्याउने निश्चित भएको छ। अब दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार बन्ने पक्का पक्की भएको हो। पछिल्लो परिणाम अनुसार दिल्लीमा कम्युनिस्ट र कंग्रेसको कन्तबिजोक देखिएको छ। कुनै पनि निर्वाचन क्षेत्रमा उनीहरूले खाता खोल्न सकेका छैनन्। भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका आम आदमी पार्टीका अध्यक्ष एवं दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाललाई भने यो चुनावमा अप्रत्याशित झड्का लागेको छ। चुनावमा केजरीवाल मात्र पराजित नभएर आम आदमीका प्राय चर्चित नेताहरू हारको संघारमा छन्। पछिल्लो परिणामपछि दिल्लीमा भाजपाको रापताप बढेको छ। लगातार दुई कार्यकाल दिल्ली सरकार चलाएको आम आदमी पार्टी यसपालि सत्ताच्युत भएको छ। आपका मनिष सिसोदिया पनि जंगपुरामा पराजित भएका छन्, तर मुख्यमन्त्री आतिशी कालकाजीबाट विजयी भएकी छिन्। अर्का नेता सत्येन्द्र जैनले पनि चुनावमा हार बेहोरेका छन्। दिल्ली विधानसभा चुनावमा भाजपाले कमब्याक गरेपछि केन्द्रीय गृहमन्त्री अमित शाहले भने उत्साहित हुँदै प्रतिक्रिया दिएका छन्। उनले आम आदमी पार्टीलाई लक्षित गर्दै दिल्लीवासीले जनतालाई पटक पटक झुटा बाचा गरेर भ्रमित गर्न सकिन्न भन्ने सन्देश दिएको टिप्पणी गरेका हुन्। अपराह्नसम्मको नतिजामा भाजपाले 30 सिट जितेको छ, 20 सिटमा अग्रता लिएको छ। आम आदमी पार्टीले 15 सिट जितेको छ र 5 सिटमा अग्रता लिइरहेको छ। 70 सदस्यीय दिल्ली विधानसभामा बहुमतका लागि कम्तीमा 36 सिट आवश्यक पर्छ। अहिलेसम्मको गणनाबाट भाजपाले आरामदायी बहुमत ल्याउने निश्चित भइसकेको छ। यसपालि आम आदमी पार्टीका चर्चित नेताहरूले चुनावमा पराजय भोगेका छन्। 2020 को चुनावमा 46,758 मत पाएका केजरीवाल यो पटक 25,925 मतमा खुम्चिएका छन्। उनका प्रतिद्वन्द्वी परवेश सिंह वर्माले 30,024 मत ल्याएर चुनाव जितिसकेका छन्। केजरीवाललाई पराजित गरेपछि परमेश वर्माको चर्चा चुलिएको छ। हिन्दुस्तान टाइम्सका अनुसार वर्माले सन् 2013मा पहिलो पटक दिल्लीको विधानसभा चुनावमा निर्वाचित भएका थिए। त्यसबेला मेरखौली सीटमा दिल्लीको विधानसभाका अध्यक्ष रहेका कांग्रेस उम्मेद्वार योगानन्द शास्त्रीलाई पराजित गरेका थिए। विधानसभा छाडेर उनी 2014मा लोकसभा चुनाव लडेर विजयी भए। चुनाव जितेपछि लोकसभामा उनले विभिन्न समितिमा सदस्य रहेर काम गरे। 2019 को लोकसभा चुनावमा त उनले दिल्लीमा सबैभन्दा बढी मतअन्तरले जित्ने उम्मेद्वारको रेकर्ड नै बनाएका थिए। त्यसबेला उनले कांग्रेसका महाबल मिश्रलाई 5,78,446 मतले पराजित गरेका हुन्। केजरीवाललाई पराजित गरेपछि दिल्लीको भावी मुख्यमन्त्रीको रूपमा पनि वर्मालाई हेरिएको छ। प्रभावशाली राजनीतिक पृष्ठभूमि र पूर्व मुख्यमन्त्रीलाई नै पराजित गरेका कारण अबको मुख्यमन्त्रीमा उनको दावी बलियो हुने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सन् 2013मा नवगठित आम आदमी पार्टीले आफ्नो पहिलो चुनावमा 70 मध्ये 28 सिट जितेर सबैलाई चकित पारेको थियो। त्यसबेला भाजपा सबैभन्दा ठूलो पार्टी बनेको थियो, तर आम आदमी पार्टीले कांग्रेससँग मिलेर सरकार बनाएको थियो। यद्यपि यो सरकार 49 दिन मात्र टिक्यो। अरविन्द केजरीवालले फेब्रुअरी 2014मा राजीनामा दिएका थिए। पछि मध्यावधि निर्वाचन गराएर 2015मा चुनाव हुँदा आपले 70 मध्ये 67 सिट जितेर दिल्लीको राजनीतिमा इतिहास रचेको थियो। दिल्लीको राज्यसभाको निर्वाचनलाई भाजपा र आपले प्रतिष्ठाको विषय बनाएका छन्। मतदाताले कल्याणकारी मुद्दालाई समर्थन गरेसँगै सन् 2013 यता केजरीवालको आपले सरकार चलाइरहेको थियो। तर पछिल्लो समय केजरीवाल सहित उनको दलका नेताहरूले कैयौं भ्रष्टाचारका आरोप खेपिरहेका थिए, तर उनले आफूलाई लागेको आरोपको खण्डन गर्दै आएका थिए। सन् 1998 यता राजधानीमा सत्ता बाहिर रहेको भाजपाले यो निर्वाचनसँगै राजधानीमा महत्वपूर्ण आधार पाएको छ। महाराष्ट्र र छत्तीसगढ लगायतका राज्यमा हालैका राज्यसभा निर्वाचनहरूमा सफलता हासिल गरेपछि भाजपाले आफ्नो सम्पूर्ण ध्यान दिल्ली निर्वाचनमा लगाएको थियो। यसअघि भएको आम निर्वाचनमा भारतको संसदमा भाजपाले बहुमत गुमाएसँगै घटेको ठानिएको प्रधानमन्त्री मोदीको लोकप्रियता दिल्ली निर्वाचनको सफलताले जोगाइदिएको विश्लेषण सुरु भएको छ। दिल्लीमा पहिलो पटक सरकार बनाउँदा शिक्षा र स्वास्थ्यमा गरेका सुधारका कारण प्रशंसा बटुलेको आपका लागि यो निर्वाचनले ठूलो धक्का दिएको छ। यसमा केजरीवालको मात्र पतन भएको छैन कि उनको पार्टी आपको हालत पनि नाजुक बनेको छ।